फेरि अहिले यो क्यानाडाको भ्याङ्कोभर भन्ने ठाउँमा 17औं विश्व संस्कृत सम्मेलन हुन लागेको थियो।
हजुर।
जुलाई 9 to 13।
हजुर।
अनि त्यसमा 7 जनाको टिम, म सहित 7 जनाको, 6 जनाको टिमको नेतृत्व गर्दै म नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति जान लागेको थिएँ।
हजुर।
यसको लागि पुस माघ महिनामा शिक्षा मन्त्रालयले एलओआई पनि दिइसकेका छ।
हजुर।
तत्कालीन उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले 35 लाख रुपियाँ बाटा खर्च समेत उपलब्ध गराउने शिक्षा मन्त्रालयको निर्णय अनुसार अर्थ मन्त्रालयमा पठाएको।
हजुर।
तर पछि चाहिँ के भन्दाखेरि युवराजीले यो पैसा काटेर 10 लाखमा झार्नु भएछ।
हजुर।
र त्यो 10 लाख पनि क्याबिनेटले पास गरेर मात्रै दिन सकिने भनेर टिप्पणीमा लेख्नु भएको छ अरे।
हजुर।
अब त्यो मैले हेरेको छुइनँ, होइन।
हजुर।
अब मेरो ऐन नियम अनुसार 7 दिन पहिला सहकुलपति मार्फत कुलपतिलाई मैले विदेश जाँदैछु भन्ने जानकारी गराउने हो।
हजुर।
त्यो मैले 15 गते गराएँ। म 23 गते उड्न लाग्दा 9 दिनसम्म मेरा फाइलहरू कुनै उड्न गरिकन राखेर एकाएक चाहिँ एउटा क्रिमिनल छापामार शैलीमा मेरो लगेजहरू तौलिँदै गर्दा र मेरा कागजपत्रहरू चाहिँ कर्मचारीहरूले रिडिङ गर्दै गर्दा मलाई सुरक्षाकर्मीले सुरक्षा निकायभित्र बोलायो।
हजुर।
त्यहाँ चाहिँ डिआईजी कमल घर्ती भन्ने हुनुहुँदो रहेछ। उहाँले हजुरलाई प्रधानमन्त्रीज्यूले भेट्न खोज्नु भएको छ, त्यस कारणले हजुरको चाहिँ अहिले एकछिन ढिलो पनि हुनसक्छ, यता ल्याएर राख्न लगाएर सामानहरू लगेजहरू अरू साथीहरूलाई चाहिँ जाने भन्ने भने म प्रधानमन्त्रीसँग कुरा नगरिकन यो काम गर्दिनँ भनेर भन्ने मैले।
हजुर।
अनि त्यस पछाडि मलाई सिधै बालुवाटारमा लिएर आएर प्रधानमन्त्रीको निजी सचिवालयको एउटा कोठामा मलाई 1 घन्टा राखियो।
हजुर।
1 घन्टापछि मलाई जानकारी के गरे भने आज प्रधानमन्त्रीजी व्यस्त हुनुभयो, भेट्न भ्याउनु भएन, त्यस कारणले तपाईँ घर जान सक्नुहुन्छ भन्यो। मैले घडी हेर्दा 7:50 भएको रहेछ, 8 बजेको मेरो प्लेन थियो।
हजुर।
यसरी प्लेन उडिसकेपछि मलाई बालुवाटारबाट छोडियो। छापामार शैलीमा मलाई समातेर लगियो।
ए भनेपछि बालुवाटारमा हजुरलाई कुनै ग्यारेजमा लगेर राखिया त होइन?
होइन, प्रधानमन्त्रीको निजी सचिवालयको एउटा कोठामा त्यहाँ वास्तवमा कुनै किसिमको दुर्व्यवहार भएको छैन, सम्मानजनक व्यवहार गरिएको छ।
हजुर। हजुर।
तर अब प्रधानमन्त्रीजीले जुन टाइपले मलाई एयरपोर्टदेखि त्यहाँ बालुवाटारसम्म पुर्याउनु भयो त्यो चाहिँ आपत्तिजनक हो,
हजुर।
होइन?
ए हजुर हो।
ल,
ए हस् हस् सर हस्।
हस् हस्।